तिमीहरूको बाउले बनाइदिएको हो, हँ? तिमीहरूको बाउले तिमीहरूको त गेडा र पनि दमाईले सिलाइदिएको हो कि पहिलाको जमानामा। दमाईले सिलाइदिएर तिमीले त्यो गेडा हल्लाउँदै हिँड्थिस् बाँदरको गेडा जस्तो, त्यो चाहिँ छोपिदिएको दमाईहरूले हो। हामी के छ भने अर्काको बारेमै सोचेर हाम्रो जिन्दगी जाने हो कि आफूले त गर्नै सकिँदैन, अगाडि बढ्नै सकिँदैन। अनि अगाडि बढेको मान्छेलाई पनि खुट्टा तान्नेतिर लाग्छ। सपोर्ट गर्ने भिडियो बनाइरहेछ भाइ, यसरी बनाउनु है, ब्लगिङ गर्दा यो ठाउँमा गएर बनाउनु भाइ, हामीले पनि हेरौँ कस्तो ठाउँ छ। अनि भाइ ब्लगिङ गर्दाखेरि यसरी गर, यसरी एडिटिङ गर भनेर राम्रा राम्रा कमेन्टहरू गरेर सपोर्ट गर्ने के हुन्छ? तिमीहरूसँग पैसा मागेको छैन, कहिल्यै सहयोग मागेको छैन, होइन? कहिल्यै ल म बिरामी भए सहयोग गर्नु भनेको छैन। हेलो गाइज, नमस्ते सबैजनालाई। रातिको कति बजे? 1 बजेर भन्दा 2 बज्न लाग्यो, 1 मिनट छ होइन। रातिको यति मिहिनेत गरेर भिडियोहरू बनाउँछु, भर्खर एडिटिङको काम सकेर बसेको, भात पनि खाएको छैन, अब भात खाने हो। अब भात खाएर अनि पानी खाएर सुत्ने हो अहिले। यो यति मिहिनेत गरेर भिडियो बनाउँछु, तपाईँहरूलाई रमाइलो गराउँछु, मनोरञ्जन गराउँछु। न मैले कसैको सम्पत्ति ल्याएर खाइदिनु, न म कसैको स्वास्नी ल्याएर स्वास्नीमाथि घोडा चढ्नु, होइन, न नराम्रो कसैलाई भनेर भिडियो बनाउँछु मैले। ल हेर्नु न गाली, स्क्रिनमा हेर्नु त, दमाईको चालो अरे, ल मेरो जातलाई लिएर भन्नै पर्ने अरे, अनि खाना नपाएको डुम मुजी लारोखा अरे। ल हेर्नुहोस् त यो बोलेको शब्द है। उत्तम उत्तम भन्ने मान्छे रहेछ है, दमाई अरे, कति ह्यापेर भनेको है। अनि रमेशले के भन्छ, भतुवा लागेर कटुवाकोमा घर ज्वाइँ बसेछौ आफ्नो घर रे अरे। ल मैले भन्छु नि मेरो घर हो भनेर, यो मैले लिएको घर हो, अर्को नयाँ पनि मैले बनाएको घर हो होइन। मान्छेहरू किन यति साह्रो खेदो खनेको हो गाडी? न म कसैलाई गाली गरेको हुन्छु, न नराम्रो शब्दहरू बोलेको हुन्छु, सबैजनालाई मनोरञ्जन गराइरहेको हुन्छ यो भिडियो मार्फत। अब नेपालै बिर्स्यो भनेर पनि अब नेपाली भाषाहरू सिकाइरहेको छु आफ्नो बुढीलाई, छोरीलाई होइन, नेपाली कल्चरहरू सिकाइरहेको छु, राम्रा राम्राहरू कुरा सिकाइरहेको छु, भिडियोहरू फनी भिडियोहरू हुन्छन्। कति खुट्टा तानेको हो नेपालीहरू तपाईँहरू, हाँ? किन गाली गर्ने मान्छेलाई मात्रै भनेको है? युट्युबमा त्यति गाली आउँदैन थियो, आजभोलि धेरै गाली आउन थालेको छ क्या युट्युबमा। न मैले कसैलाई केही भन्नु, न कसैको छोरीचेलीलाई बिगारिदिनु होइन। तपाईँहरू कति साह्रो छाडा भएको हो, खालि नराम्रो शब्द, अरू कमेन्ट हेऱ्यो भने हेर्ने लायकै छैन। युट्युबमा गएर हेर्नुहोस् त सुमन भ्लगमा तपाईँहरू, हँ कस्तो कस्तो गोरु गोरु डुम मुजी लाँडोखा तक्लु अरे। यो उत्तमले जहिले पनि यसरी नै नराम्रो कमेन्टहरू मात्रै गर्छ, त्यसलाई शान्त हुन्छ होला मनलाई है। नराम्रो कमेन्ट गर्यो भने, नराम्रो भन्यो भने उसलाई चाहिँ शान्त हुन्छ होला मनलाई है। खै मैले त उसको स्वास्नी ल्याएर घोडा चढिदिएको छैन, उसको छोरी भगाइदिएको छैन, उसको सम्पत्तिहरू खाइदिएको छैन। मैले यति रातिसम्म मिहिनेत गर्छु होइन, तपाईँहरूले पनि आफ्नो मिहिनेत गर्न सक्नुहुन्छ नि त। मिहिनेत गऱ्यो भने सबैलाई मिल्ने हो सफलता, मिहिनेत नगरेसम्म हुँदैन। मेरो कति मिहिनेत थियो पहिल्यैदेखि अहिलेसम्म पनि म जिरो लेभलबाट उठेको कन्टेन्ट क्रिएटर हो। मलाई भिडियो एडिटिङ गर्न पनि राम्रोसँग आउँदैन अझै पनि, म नि सिक्दैछु। तपाईँहरू यदि रिस डाह गर्नुहुन्छ भने आफूले सिक्दा पनि हुन्छ नि, कामहरू सिक्नु, कसरी भिडियो बनाइरहेछ अरूको भिडियो हेरेर पनि सिक्नु। त गाली चाहिँ किन, सपोर्ट गर्नु होइन। म पनि एउटा नेपाली नै हो, माया गर्नु, सपोर्ट गर्नु, अनि भिडियोमा कमेन्ट गर्नु, कस्ता खाले भिडियोहरू बना, यस्तो खाले भिडियोहरू बनाऊ भाइ होइन, अलिकति उस गर्नु न, मलाई पनि अलिकति प्रोत्साहन गर्नु न अलिकति होइन, सपोर्ट गर्नुहोस् न, राम्रा राम्रा कुराहरूको कमेन्ट गर्नुहोस्, भिडियो यसरी बनाऊ भाइ, भिडियो यसरी एडिटिङ गर, थम्बनेल यस्तो राख होइन, अगाडि यसरी बढ, हामी सपोर्ट गर्छौँ। नेपालीहरू सबै यो कस्तो भन्दा गाली गर्ने हो जतिकै, खुट्टा तान्ने मात्रै काम। यसले त कमाउने भयो, यसले जमाउने भयो, यसले खाने भयो। एउटा दमाईको छोरो खालि मैले काटेर जम्मै मेरो होइन, मेरो काटेर के होइन, काटिसकेँ साँच्चै ल काटिसकेँ, छाला फालिसकेर पनि अझै पनि दमाई भनेरै गाली गर्छ क्या मान्छेले, डुम भनेर गाली गर्छ। दमाई भन्यो भने रिस उठ्दैन, यो डुम भनेर गाली गरिरहेको हुन्छ क्या।
तिमीहरूलाई चाहिँ के साह्रो हो? हँ, मैले कसैलाई पनि नराम्रो भन्दिनँ कि गाइस, होइन। म आफ्नो कन्टेन्टहरू बनाउँछु आफ्नो बुढीसँग, छोराछोरीहरूसँग। म यो कन्ट्रोभर्सीमा आउनै चाहन्न कि। नेपालको राजनीतिको विषयमा पनि त्यति भिडियो गराउँदिनँ, यसो रमाइलो फनी टाइपको कहिले कहिले बनाए मात्रै हो, नत्र नराम्रा शब्दहरू बोलेर नराम्रा कुराहरू लिएर त्यति उत्ताउला भिडियोहरू पनि हुँदैन। नाङ्गै बुङ्गै भएर घोडा चढ्न आएका पेन्टीसँग बनाएका भिडियोहरू पनि हुँदैनन् मेरो भिडियो। र गाली चाहिँ किन गरौँ, भ्लगिङ भिडियो हो होइन, सपोर्ट गराउँ न यार। नेपालीले नेपालीलाई सपोर्ट गराउँ कि गाली नगरौँ। सपोर्ट गर्ने त धारणै छैन, मुखमा जे आए बोलेको छ। सामाजिक सञ्जालमा सबैभन्दा छाडा हामी नेपालीहरू, नराम्रो शब्दहरू बोल्ने, नराम्रो गालीहरू गर्ने, अर्कालाई नराम्रै भन्ने, छोरी चेली पनि नभन्ने, अलि केही उत्ताउलो बोल्यो भने छोरीचेली उनीहरूलाई खेदो खन्ने, होइन। यो प्रविधि कहिले हट्छ हौ? 21औं शताब्दी हो, मान्छे कहाँबाट कहाँ पुगिसक्यो, हामी अझै पनि त्यही समाजमा छौँ। डुम भनेर भनिरहेको हुन्छ मलाई, हँ? के हो डुम भनेको? दमाई भने पनि मायाले भनेर दमाई कान्छा, स्याङ्जाली दमाई कान्छा भन्दा पनि फरक त पर्दैन होला त। खालि डुम के हो यो डुम भनेको? तिमीहरूको बाउले बनाइदिएको हो, हँ? तिमीहरूको बाउले तिमीहरूको त गेडा र खोप्नी पनि दमाईले सिलाइदिएको हो कि पहिलाको जमानामा। दमाईले सिलाइदिएर तिमीले त्यो गेडा हल्लाउँदै हिँड्थिस् बाँदरको गेडा जस्तो, त्यो चाहिँ छोपिदिएको दमाईहरूले हो कपडा सिलाइदिएर। यो दिमागमा त्यो घुसाउनु के कति ह्यापेको तिमीहरू, अति नै गर्न थालिसक्यो कि तिमीहरू। छ्या, कहिलेसम्म यो जात्रा भातलाई लिएर हँ गाली गर्ने कहिलेसम्म? सामाजिक सञ्जाल भने कस्तो हो तिमीहरू बुझेकै छैन, दिमाग नभएकोहरू हो कि तिमीहरू। सबैलाई भनेको, जो जसले गाली गरेर नराम्रो शब्दहरू प्रयोग गर्छ नि यिनीहरूलाई भनेको। नाना भाती बोल्यो, नाना भाती गर्यो, खुट्टा तान्यो, खालि हामी के छ भने अर्काको बारेमै सोचेर हाम्रो जिन्दगी जाने भयो क्या। आफूले त गर्नै सकिँदैन, अगाडि बढ्नै सकिँदैन, अनि अगाडि बढेको मान्छेलाई पनि खुट्टा तान्नेतिर लाग्छ। सपोर्ट गर्ने होइन कसैले, कसरी भिडियो बनाइरहेछ भाइ यसरी बनाउन है, ब्लगिङ गर्दा यो ठाउँमा गएर बनाउनु भाइ, हामीले पनि हेरौँ कस्तो ठाउँ छ, अनि भाइ ब्लगिङ गर्दाखेरि यसरी गर, यसरी एडिटिङ गर भनेर राम्रा राम्रा कमेन्टहरू गरेर सपोर्ट गर्ने के हुन्छ? तिमीहरूसँग पैसा मागेको छैन, कहिल्यै सहयोग मागेको छैन, होइन, कहिल्यै ल म बिरामी भए सहयोग गर्नु भनेको छैन, कटौरा लिएर ल ट्याप ट्याप मलाई गिफ्ट फाल भनेको पनि छैन। भिडियो हेर्न मन लाग्यो हेर, हेर्छौ भने कमसेकम अलिकति सभ्य र राम्रा कुराहरू कमेन्ट गर्नु के भिडियो सम्बन्धी। भिडियोलाई सपोर्ट गरेर मलाई एउटा सपोर्ट के जान्छ सपोर्ट गर्दैमा? तिमीहरूले अरूको यो गुगलमा गएर त नाना भाँतीका भिडियोहरू हेर्छौ होइन, आएर ऊ गरेका भिडियोहरू हेर्छौ, हाम्रो भिडियोहरू हेरेर नयाँ नयाँ ठाउँको इन्डोनेसियाका भूभागहरू, यहाँका जमिनहरू, यहाँका हरियाली दृश्यहरू, खोला नालाहरू, डाँडाकाँडाहरू देखाइरहेको हुन्छ त। केही सिक न बरु, थोरै मय भएका गल्तीहरू एडिटिङमा भिडियोमा गल्ती भयो भने ल भाइ यसलाई यसरी गर भनेर राम्रा कमेन्टहरू गर्न मिल्दैन। राम्रा गर्ने बित्तिकै तिमीहरू मरिहाल्छौ, हँ? जिउँदो रहन्नौ यो धरतीमा। यस्ता कमेन्ट गर्ने हो त जिउँदो नरहे पनि हुन्छ क्या धरतीमा, सकिए पनि हुन्छ यार। वाहियात कमेन्ट गर्ने, खालि नराम्रो नराम्रो शब्दहरू बोल्ने, छ्या। सबैजनालाई गल्ती भए माफ हौ। आज म अलिक बढी नै बोलेको छु के होइन, आज म अलिक बढी नै बोलेको छु। रातिको समय पनि छ, मजाले सुतिरहेछन् नानीहरू, छोरीहरू, बुढीहरू पनि सुतिरहेछन्। म एडिटिङको काम भर्खर सकेर बसेको, ल्यापटप चाहिँ बन्द गर्न लागेँ। 5-6 वटा भिडियो अस्तिदेखि बनाएको भिडियोहरू एडिटिङ गर्न पाएको थिइनँ। युट्युबको अझै 2-3 भिडियोहरू हाल्नै छ, किन भन्दा भिडियोहरू गराउनु त गराउँछु, एडिटिङ गर्नै टाइम लाग्छ क्या आजभोलि। म अलिक सिक्दैछु कामहरू सबै ल्यापटपतिरबाट सिक्दैछु, म पनि सिक्दै हो। मान्छे कहिल्यै पूर्ण रूपमा हुँदैन, सिक्ने हो, अगाडि बढ्ने हो, सबैजनालाई सपोर्ट गर्ने हो। मबाट हुने सपोर्ट पनि गरिरहेको हुन्छु खै। तर यो कमेन्टमा आएर नाना भाती भनेर भुक्ने मान्छे कहिले पनि प्रगति गर्न सक्दैन अनि राम्रो पनि हुँदैन यार। के बोल्ने हो भनेर थाहै नहुने मान्छेहरू कस्तो समाजमा बसेको, कस्तो ठाउँमा बसेको।
मैले थोरै अलिकति उत्ताउलो तालको भिडियो भयो भने ओहो यति गाली आउँछ नि। भिडियो मेरो फ्यामिली परिवारले नि हेरिरहेका हुन्छन् त, खै केही भन्दैनन्, खालि नराम्रो शब्दहरू बोल्यो, गाली गर्यो। ल है, अब सुत्ने हो, खाना खान्छु पहिला अनि बल्ल सुत्छु। जिन्दगी यस्तै छ, नराम्रो नभौँ कसैलाई, दुई दिनको जिन्दगीमा सबै मिलेर अगाडि बढौँ होइन। किन तर म गर्नु पर्यो, राम्रो मुखले बोल्दा पनि हुन्छ, राम्रा कुराहरू गर्दा पनि हुन्छ, भिडियो सम्बन्धीको कुराहरू गर्दा पनि हुन्छ, कमेन्टहरू राम्रो गर्दा पनि हुन्छ, गाली चाहिँ नगरौँ क्या है। यही भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइहरू सबैलाई होइन, जसले गाली गर्नुहुन्छ तपाईँहरू सबैजनालाई राम्रा राम्रा कमेन्टहरू गर्नुहोस्, सपोर्ट गर्नुहोस्, भाइ यसरी भिडियो गराउनुहोस् भन्नुहोला, नराम्रो भन्नुभन्दा, नराम्रा शब्दहरू बोल्नुभन्दा है। ल